उडायो सपना सबै क्रिकेटले, के सोचे मैले, के भयो अहिले।
के भयो? किन यहाँ विरक्तेर झोक्रेर बस्नुभयो?
तनाव मात्रै मान्छेलाई यहाँ नेपाली क्रिकेट हारेको झोकमा तैँले भेट्लिस् अहिले फेरि यहाँ चाँदै फेरि।
होइन, उनीहरूलाई कति पिर छ, खेल्नेलाई कति पिर छ, तपाईँ यहाँ हेर्नेलाई भन्दा तिनीहरू खेल्नेलाई पिर छैन?
हामीहरूलाई झन् पिर छैन?
अचम्म।
कत्रो आशा भरोसाका साथ हामी हेरिरहेको छौँ बसेर, हामीहरूलाई पिर छैन तिनीहरूलाई।
म हेर्छु फेसबुकमा दुनियाँले गाली गरेका छन्, ए यसो भनेका छन्, उसो भनेका छन्, उनीहरूलाई झन् कति पर्छ
भन्छन् नि, त्यो हेर्नेहरूलाई पनि कति आश थियो, आश हुन्छ मान्छेलाई, भरोसा हुन्छ, खेलाडीहरूप्रति त प्रेसर हुन्छ, मैले बुझेको छु त। तर पनि यस्तो हो नि त, हार्ने गेम हारेको भएदेखि मतलब हुँदैन थियो क्या। तर यो त जितेको गेम हार्यो नि त, जितेको गेम हारेपछि त यहाँ त अनि जे पनि भयो नि त, जितिसकेको होइन नेपालले।
तपाईँ जानुभएको भए चाहिँ जित्नुहुन्थ्यो होला होइन? तपाईँ जानुभएको त यत्रो त के अरे 20 ओभरमा एक रन पनि हान्न सक्नुहुन्थेन होला।
त्यही म सक्दिनँ भनेर त म गइनँ त नि। यत्रा 3 करोड जनताबाट सक्ने सक्ने छानेर लिएर गएको त नि, सक्छन् है यिनीहरू चाहिँ खेल्छन्, सक्छन्, राम्रो खेल्छन् भनेर लिएर गएको त नि। कुरा गर्छ मान्छेले यहाँ।
अब गर्दैछ त क्रिकेटमा प्रगति गर्दैछ।
जितिसकेको थियो, जितिसकेको थियो, एक रन चुस्स टुच्च।
अब एक रन दुई रन,
कस्तो नि, कसलाई पोखु मनका कुरा कसलाई।
अब तपाईँलाई त्यस्तो तपाईँ हेर्ने यहाँ बसेर थपक्क आफ्नो अगाडि टिभी राखेर यसो गरेर हेर्नेलाई त्यो भयो भनेर आफ्नो बल सक्तो लगाएर त्यो खेलेर जित्ने प्रयास गर्नेलाई अहिले कति भयो
बल सक्दो होइन, यो नेपाली खेलाडीले पनि सिक्न जरुरत छ। खेल्न आउँछ भन्दैमा होइन, हामी पनि हेरेर पनि केही न केही बुझ्न सक्छौँ क्या। यत्रो अवसर रहँदा रहँदै पनि एक रनले हार्नु भनेको नि यो दुर्भाग्य हो हाम्रो। हामीसँग बल प्रशस्त थिए, रन भन्दा बल बेसी थियो।
थाहा छ त हाम्रो दुर्भाग्य हो भनेर।
कुरा गर्छ, जितेको गेम थियो। हुन त यो के अरे वीर गोर्खाली हारलाई जितमा बदल्न सक्ने क्षमता राख्छ नेपालीले, जितलाई हारमा पनि बदल्न सक्ने क्षमता देखाइदियो आज।
अब तपाईँ यहाँ रोएर झोक्रेर भात नखाएर अब त्यो गेम बदलेर फेरि जित्छ त? अब जे हुनु
तँ यहाँ मेरो छेउछाउमा आएछ मान्छेलाई यहाँ इतिहास रच्थ्यो, कति वर्षपछि खेल्न पाएको अहिले, के थाहा फेरि सिलेक्सन राउन्डमा पर्छन् पर्दैनन् भन्ने कुरा, उनीहरू खेल्छ खेल्दैनन्। अनि हाम्रो देश जहिले हारेको हारे गर्ने, ठिक छ हारो अरू बेला म मान्छु, धेरै चिजको कमी छ म मान्छु, खेलाडीहरूको मनोबल उठाउनु पर्ने छ म मान्छु, देशले खेल जगतमा लगानी गर्नुपर्ने छ म मान्छु, तर आज त साउथ अफ्रिका जस्तो टिमलाई त हराइसकेको हो नि त, पानी पिलाएको हो नि त, जितेको गेम हो नि त। के मान्छे के रनले मिलेन क्या, एक रन आएको थियो भने नि आज यो देशमा बेग्लै हावा चल्थ्यो। यो छ गर्नु पर्यो।
अब त्यसमा चाहिँ होइन, यहाँ खुट्टै भाँच्यो होला मेरो त।
वीर गोर्खाली नेपालीहरू राम्रो
तपाईँ नाटक नदेखाउनु त यहाँ
त भन्छस् नि। आज शनिबारको दिन निन्द्रा छोडी छोडी नसुती नसुती उठेर हेरेको, म जस्तो अल्छी कोडीले हेरेको,
यो खुट्टामा हान्नु टाउको चड्क्यो
मैले हेरेर पो गेम हारै क्या हो त। टक्क लागेर नि ए खेल जगत, यो खेलले देश चिनाउँथ्यो, नेताले त चिनाउन सकेका थिएनन् देश, अरू क्षेत्रले चिनाउन सकिरहेको थिएन, खेलले देश चिनाइरहेको थियो। हेर त सबै जातीयता त्यहाँनिर खडा भएर उभिएका थिए।
छापे।
आज पुरै देश सपोर्ट थियो, आज देश खुसी हुन्थ्यो, राष्ट्र खुसी हुन्थ्यो। राम्रो त खेले केटा हो, तर एकै रनले बितायो नि यार, हान्नु पिर पार्यो नि।
होइन तपाईँले त यत्तिकै अब बौलाउनु हुने रहेछ। अबदेखि अर्को गेम तपाईँ नहेर्नु है नेपालको।
त भन्छस् नि भित्रैबाट त्यो एउटा आउँछ नि आमा यार। अब नेपाली खेलाडीहरूले केही न केही चाहिँ सिके आजबाट नि। हार्ने गेम जित्नु अलग कुरा हो, जित्ने गेम पनि यसरी हारिँदो रहेछ भन्ने कुरा पनि सिके तिनीहरूले। खै के को आँखा लाग्यो यार, के को नजर लाग्यो, एक रनले त हारिन्छ। के भन्नु हे प्रभु। ओहो जय देश। ठिक छ, खेलाडीहरूले राम्रो गरेका छन्, अर्को गेम जित्छन् भन्ने आशा छ, तर यो जितिसकेको गेम जित्या भए हुन्थ्यो भन्ने कुरा।
यहाँ आफू त उठ्नुभयो उठ्नुभयो, मलाई समेत बिहान बिहानै यहाँ निन्द्रामा उठाएर यहाँ हाई हाई आइसक्यो। छोड्नु, सुत्नु, बिहानभरिको निन्द्रा पुर्याउनु।
उडायो सपना सबै उरीले, एक रनले टुच्चले। कसलाई गाली गर्नु, कसैलाई गाली गर्दिनँ म। यो खप्परै उस्तो, यो दोष उस्तै, हामी उस्तै।
चुप लाग्नु न, कति बोलेको? अब सक्यो, सकिसकेको कुरा सक्यो क्या।
यस्तो मौका बार बार आउँछ, यस्तो मौका बार बार आउँछ।
यो फेरि तपाईँ मलाई चाहिँ नपिट्ने, अघि पनि यहाँ घुँडो झन्डै खुस्काइदिनु भएको छ तपाईँले।
छेउछाउ नआइज मेरो यहाँ, मेरो छेउछाउ नआइज। यस्तो मौका बार बार आउँछ, यस्तो मौका। जितेको गेम यार, जितेको गेम, त्यत्रो दुःख गरेर जितमा पुर्याइसकेका गेम थिए केटाहरूले, कसरी हारमा गयो फेरि।
सुत्नु,
शान्ति।
यसो सुत्नु त, नाक भाँच्यो।
अब यस्तो मौका फेरि आउँछ आउँदैन यार नेपालले,
आइहाल्छ नि, किन नआउनु? नेपालीहरू यत्रो साउथ अफ्रिका जस्तो देशलाई टक्कर दिएका छन्, एक रनले नै हारेको हो। आउँछ बाबा आउँछ। नेपालको खेलकुदप्रतिको योगदान एकदम राम्रो हुनेछ भविष्यमा हेर।
आशा गरौँ।